मेरो छोराको फेभरेट भोगटे हाम्रो घरको सिकुवामै छ कि, त्यही भएर भोगटे टिपी खान जाँदैछौँ है। आउनुहोस् तपाईँ पनि।
यस। हानिदिनुहोस् न साह्रो। हानिदिनुहोस् न साह्रो। दिनुहोस् न। ओ!
भोगटे त टिप्यो, अब छोरालाई भोगटे काट्नुहोस् भनेको हेर्नु त, दुईवटा कचियालाई धार लाउँदैछ।
त्यसरी काट्छ?
कसरी काट्छ त?
यसरी गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। ए, भुइँमा झरेर त यो त थिचेछ नि ट्याक्कै। यस्तो। यो पनि कट गर्ने? ए। ए, बिरामी भएको रहेछ।
बिरामी त नखानु होला त।
Please check. बाहिर बाहिर मात्रै रहेछ, भित्र होइन रहेछ।
भोगटे खानुको लागि पनि कत्रो बल लाउनु पर्ने हो, आम्मामा।
गर्दैन हौ। Wow. Like this. Okay, done.
भोगटे फकाएर रेडी भयो, अब छोरा खानको लागि रेडी। कति मनपर्छ उसलाई फेरि यस्तो अमिलोहरू।
साइला आउ खानु मिठो छ भन त। नु, अझै देऊ न, अझै, अझै अलिक धेरै। प्लिज भन न। उसलाई थाहा छ कि? हिजो खाएको थियो नि त। गर्दै। धेरै खाऊ न गमलङ्गै।
अब बोजू नाति भोगटे खानु हुँदैछ है। अब छोराको इच्छा भोगटे खाने काम सक्यो। अब उसको पापाको लागि कोदोको रोटी बनाइदिनुको लागि चाहिँ म रेडी भएको कि। तपाईँलाई कतिको मनपर्छ रोटी कोदोको? आउनुहोस्, बनाऊँ सँगै। हेर्नलाई बोर नहोस् भनेर फास्ट बनाइदिएको नि, फटाफट फटाफट। चार पाँचवटा रोटी एकैछिनमा पाक्यो। मेरो लागि त रोटी पाक्यो, अब टेस्ट गर्नु पनि कस्तो रहेछ, पाक्यो कि पाकेन। पाकेन भने फेरि ओ रोटी त पाकेन रहेछ, पेट दुख्छ भनेर अर्कै तरिकाले बनाउनुपर्छ। रोटी पाक्यो कि होइन भन्दै सोधेको, पाक्यो रे। अब खान थाल्नुभयो भने अझै के भन्नुहुन्छ, यसलाई यस्तो यस्तो गरेर पकाउनु पर्थ्यो अनि मजाले हुन्थ्यो भनेर। आजलाई यति नै, फेरि भेटौँला।